वर्षभरि भारतमा मजदुरी गरेर दशैं मनाउन घर फर्किएका नेपालीहरू सीमामा भारतीय सीमा सुरक्षा बल एसएसबीबाट ठगिने गरेका छन्। विगतमा भन्दा फरक यस वर्ष नेपाली सुरक्षाकर्मी सहितको संयुक्त चेक जाँच गरिएको भए पनि चेक जाँचका नाममा सताउने क्रम रोकिएको छैन। सीमामा रहेको भारतीय कस्टमबाट समेत आवत जावत सहज बनाउने घोषणा गरे पनि एसएसबीले भने घरायसी प्रयोगका सामान रोकेर समस्या बनाइदिएको छ। एसएसबीले चेक जाँचका नाममा झोला नै च्यात्ने जस्ता दुर्व्यवहार गर्ने गरेको छ। चेक जाँचका नाममा सीमामै 4-5 घण्टा कुराउने तथा ल्याएको सामान नै तितर बितर पारिदिने गरेको छ।
हामी अब सालभरि कमाएर अर्काको जुठा भाँडा माझेर मेहनत गरेर आउँछौँ। आउँदाखेरि यस्तो बिचल्ली भइसकेपछि आउन जान पनि गाह्रो भयो। हेर्नुहोस्, अब के हो कस्तो भनेर एक एक ल्याएर चक्कुले सामानहरू काट्दिएर बोराहरू काट्दिएर हेरिदिन्छन्। अब भित्र हाम्रो बच्चाको सामान, बच्चाको चक्लेटहरू यही हुन्छ। अब यिनीहरू यस्तै थतमाबित गर्नु भएन नि, यसको सुरक्षित गर्नु पऱ्यो, कमसेकम हेर्नु पऱ्यो के कसो छ। हामी त सामान्य चिजहरू ल्याएर आउँछौँ, त्यसै त मेहनत गरेर के के ल्याएर आइन्छ र यिनीहरू त लापरवाही अनुसार हेर्ने, पैसाहरू उठाउने, राख्ने, यस्तो यस्तो गर्नु लाग्यो। यस्तो त हामीलाई समस्या भयो। चेक गर्नु राम्रो तरिका। अब बोरी काट्दिने फालिदिने, हेर्नु त्यो सामान हामीले ल्याएको छौँ, मैले ल्याएको चक्लेटहरू बिचरा बच्चाहरूको सामान, बच्चाको खेलाउनहरू छ, अब बोरा खोलिदिएर त्यसरी फालिदिएमा कसरी राख्ने त्यो सामानहरू?
भारतीय प्रहरीले नेपालीसँग सिधै घुस नखाए पनि गाडीलाई अनावश्यक दुःख दिएर पैसा उठाइरहेको फर्किने नेपालीको गुनासो छ। बसका सहचालकले कस्टममा दिनुपर्ने भन्दै पहिल्यै रकम उठाउने गरेको स्वदेश फर्किने नागरिकको भनाइ छ।
सशस्त्रले चेकिङ गर्ने क्रममा लामो टाइम लगाउँदा चाहिँ हामीले अब उहाँ काम गरेर गुन्डा बिस्तारा तिनी बच्चाहरूलाई कपडा सपडा ल्याएको सब खोल्न लगाएर टाइम लामो लगाउँछ। सहुलियत अलि छिटै हुने जस्तो भइदिए। अब हामी पुग्नुपर्ने सम्बन्धित ठाउँमा पुग्नुपर्ने ठाउँहरूमा त्यहाँको चेकिङले गर्दा अलि ढिलाइ हुने भयो। महत्त्वपूर्ण सामानहरू मात्र हेर्ने र सानातिना झोलाहरू पनि हेरेर फोकटिया गाडी रोकेर तल माथि गरेर टाइम खेर फालिदिनु भएन। सरकारले के कसरी हुन्छ सहजता अप्नाउनु पर्यो।
दशैं, तिहार तथा छठ पर्वका बेला घर फर्कने नेपालीहरूलाई कुनै समस्या नहोस् भनेर कैलालीको मित्रनगर नाकामा सीमा सहायता कक्ष राखिएको छ। सहायता कक्षमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र भारतीय एसएसबी समेत बस्ने गरेका छन्। तर चेक जाँचमा भने एसएसबीको दुर्व्यवहार रोकिएको छैन। यस्तो हुने गरे पनि कैलालीका प्रमुख जिल्ला अधिकारीले भने विगतभन्दा यस वर्ष धेरै सुधार भएको दावी गर्छन्।
दशैँ, तिहार र छठ को हाम्रो नेपालीको चाहिँ महान पर्वहरूमा हैन रोजगारीको लागि भारत गएका हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ घर फर्कँदाखेरि चाहिँ सीमामा चाहिँ अब कुनै किसिमको समस्या नहोस्, झन्झट नहोस् भन्ने उद्देश्यले हामीले सीमामा चाहिँ संयुक्त चाहिँ अब सहायता कक्ष स्थापना गरेका छौँ, जुन अब हाम्रो एक हप्तादेखि चाहिँ चलिरहेको छ। त्यो संयुक्त सहायता कक्षमा हाम्रो सशस्त्र प्रहरी, नेपाल प्रहरी र भारतको चाहिँ अब संयुक्त के अरे यो सीमा बल, सीमा सुरक्षा बल एसएसबी समेतको चाहिँ त्यहाँ उपस्थिति छ चाहिँ अब। र अहिलेसम्म हामीलाई चाहिँ त्यसको चाहिँ एउटा सकारात्मक चाहिँ अब चाहिँ कुराहरू चाहिँ आएका छन् हैन।
सीमामा नेपालीलाई बिना कारण दुर्व्यवहार हुने र सताउने काम एसएसबीबाट सदाझैँ भइरहेको छ। झन चाडबाडका बेला स्वदेश फर्कने नेपालीहरूलाई दुःख दिने र धम्क्याउने हुँदा यसको नियन्त्रणमा नेपाली सुरक्षाकर्मी र सरोकारवालाले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।